सबैजनालाई जय मसीह। आज गुड फ्राइडे, असल शुक्रबार। सम्पूर्ण मण्डली परिवारलाई ह्याप्पी गुड फ्राइडे। आज आदरणीय पास्टर गुरुबाको तर्फबाट वचनको खण्डबाट केही कुराहरू तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। असल शुक्रबार, गुड फ्राइडे, प्रभुको मृत्युको ऐतिहासिक दिनलाई सारा विश्वभर विश्वासीहरू असल शुक्रबारको रूपमा पालन गर्दछन्। आजको दिन कोही कट्टर हुन्छन् त कोही यस्ता हुन्छन् जो बुझ्न सक्दैनन् कि कसरी परमेश्वर हाम्रो निम्ति मर्नुभयो। पहिलो नजरमा यो कल्पना गर्न गाह्रो छ कि यस्तो दिनलाई कसरी हाम्रो असल शुक्रबार भनिन्छ। के मृत्युबाट केही राम्रो कुरा आउन सक्छ? यद्यपि परमेश्वर हामीले जीवन पाउन सकौँ भनेर यस हेतुले क्रुसमा मर्नुभयो। सांसारिक अन्य देवी देवताभन्दा हाम्रा परमेश्वर यही कुरामा अलग हुनुहुन्छ कि उहाँले आफूले आफैलाई स्वेच्छाले दिनुभयो। उहाँ आफ्नो पापको लागि होइन, तर हाम्रा पापको निम्ति मर्नुभयो। उहाँ हाम्रो बलिदान हुनुहुन्थ्यो। जसले उहाँको मृत्यु र पुनरुत्थानको सन्देशमा विश्वास गर्दछन्, उनीहरूले परमेश्वरको राज्यको अधिकार लिन सक्दछन्। कल्पना गर्नुहोस् कि मुक्तिको उपहार सित्तैमा प्राप्त गर्न कति सजिलो छ। तपाईँले जेसुकै गर्नुभयो, कुनै पनि कुराले तपाईँलाई परमेश्वरको त्याग गर्ने प्रेमबाट अलग गर्न सक्दैन। जब हामी उहाँ सित्तैको उपहारलाई हाम्रो जीवनमा स्वीकार्छौँ, तब हामी परमेश्वरको जीवनलाई हाम्रो जीवनमा ग्रहण गर्दछौँ। हामी पनि हाम्रो आत्मामा अमर हुन्छौँ। मृत्यु भनेको मानिसको अन्तिम डर हो। तपाईँको जीवनमा अहिले पनि केही कुराहरू मरिरहेको हुन सक्छ। सायद यो एक सम्बन्ध हुन सक्छ, तपाईँको घटी कमी हुन सक्छ, या तपाईँले आफ्नो प्रियजन गुमाउनु भएको हुन सक्छ। मित्र, तपाईँको जीवनमा मृत्यु जस्तोसुकै रूपमा देखिन सक्छ, तर ख्रीष्टको मृत्युको कारणले हामीले फेरि विजय प्राप्त गर्न सक्छौँ। जब येशू क्रुसमा मर्नुभयो, तब सबै नरकहरू खुसियाली मनाउन थाले। परमेश्वरलाई उनीहरूले मारे भन्ने उनीहरूले सोचे, तर यति सजिलो र छिटो छैन। येशू जस्तै तपाईँको जीवनमा भएको मृत अवस्थाहरू विजय पश्चात केवल 3 दिनको दूरीमा छ। तपाईँ आफ्नो जीवनको सबैभन्दा ठुलो सफलताको किनारामा हुनुहुन्छ। यदि तपाईँको अघिको अन्यलताको पर्दा तानियो भने तपाईँ अन्तिम रेखामा कति नजिक हुनुहुन्छ भन्ने देखेर तपाईँ चकित हुनुहुनेछ। तपाईँ आफूले सोचेको भन्दा नजिक हुनुहुन्छ। विजयले तपाईँलाई पर्खिरहेको छ। अब हरेस नखानुहोस्, आफ्नो जीवन आफै नलिनुहोस्। तपाईँको जीवनको लागि परमेश्वरको गौरवशाली योजना छ। हाम्रा प्रभु जस्तो तपाईँ पनि आफ्नो खरानीबाट उठ्नुहुनेछ। तपाईँ पहिलेभन्दा ठुलो र राम्रो र उज्यालो हुनुहुनेछ। क्रुसमा झुन्ड्याइनु अघि ख्रीष्टले गर्नुभएको अर्को महत्त्वपूर्ण कुरा यो हो कि उहाँले हाम्रो चङ्गाईको लागि आफ्नो शरीरमा 39 कोर्रा सहनुभयो। हामीले यो थाहा छ कि परमेश्वरले हाम्रो शारीरिक रोगलाई निको पार्न चाहनुहुन्छ भन्ने कुरा बाइबलले भन्दछ। तर हाम्रो शरीर, दिमाग र आत्मामा चङ्गाई ल्याउनको लागि उहाँको शरीर छिया छिया पारिएको थियो। परमेश्वर हाम्रो भावनात्मक र मानसिक यातनालाई निको पार्न चाहनुहुन्छ। यस सन्देशलाई अहिले सुनिरहनुभएका कोही व्यक्तिहरू हुनुहुन्छ जसले चोट, विश्वासघात र तितोपनाबाट निको हुनु आवश्यक छ। तपाईँ चरम परिस्थितिको सामना गर्दै हुनुहुन्छ भने, किनभने अन्य व्यक्तिले तपाईँलाई गलत व्यवहार गरेको छ, तपाईँ एक मृत्युको प्रहारदेखि पछाडि छोडिनु भएको छ। तर साहस गर, येशूका चोटहरूद्वारा हामी पूर्ण भएका छौँ। परमेश्वरको प्रेम, क्षमा, चङ्गाई प्राप्त गर्नको निम्ति अर्को दिन नपर्खनुहोस्। गुड फ्राइडे एक ऐतिहासिक दिन हो, तर इतिहासलाई याद गर्न मात्र यसलाई एक दिन नबनाउनुहोस्, यसलाई व्यक्तिगत बनाउनुहोस्। तपाईँप्रतिको प्रेम र तपाईँको स्वीकृति देखाउन परमेश्वरले कसरी चरम यातना र मृत्यु सहनुभयो त्यो बारे सोच्नुहोस्। उहाँले तपाईँलाई बिना शर्त प्रेम गर्नुहुन्छ र हाम्रो जीवन त्यागेर उहाँले यो प्रमाणित गर्नुभयो, तपाईँ परमेश्वरको लागि अत्यन्तै मूल्यवान हुनुहुन्छ। जुनसुकै बिरामी वा बन्धनहरूले तपाईँलाई पछाडि समाते तापनि जुन शक्तिले ख्रीष्टलाई मृत्युबाट उठाइएको थियो त्यही शक्तिले काम गरिरहेको हुन्छ। रमाउनुहोस्, यो शुभ शुक्रबार हो। तपाईँ बाँचोस् भनेर ख्रीष्ट क्रुसमा मर्नुभयो। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। मेरा प्रियहरू हो, परमेश्वरले तपाईँको लागि भण्डारमा राख्नुभएको प्रशस्त जीवनलाई अँगाल्नुहोस्। जय मसीह।